नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइन्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी सत्तारुढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाका नेता भीम रावलसँग कुराकानी गर्दैछौँ। सरकारका पछिल्ला विवादास्पद कदम, पार्टी एकीकरण प्रक्रियामा भइरहेको ढिलाइ लगायतका विषयमा हामी आज छलफल गर्नेछौँ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सदा झैँ आज पनि दोहोऱ्याउँछु, कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। सरकारले गरेका अधिकांश निर्णयहरू पछिल्लो समय निकै विवादित बन्ने गरेका छन्। भारतबाट आयातित तरकारीमा विषादी परीक्षण कार्य स्थगन होस् या सरकारले ल्याएका विधेयक, सरकार आलोचनाको केन्द्रमा छ। भारतीय दबावमा विषादी परीक्षण कार्य सरकारले रोकेको भन्दै आलोचकले राष्ट्रिय स्वाधीनतामा समेत प्रश्न उठाइरहेका छन्। सरकार र सरकारका वरिपरि रहेका व्यक्तिहरूले दिएका गैर जिम्मेवारपूर्ण अभिव्यक्तिले पनि राष्ट्रिय राजनीतिलाई तताइरहेको छ। सरकारलाई आलोचना गर्न प्रतिपक्षी होइन, आफ्नै पार्टीका सांसद र नेताहरू काफी छन्। सरकार विरुद्ध चौतर्फी आक्रमण हुँदा समेत सशक्त प्रतिरोध हुन नसकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी पंक्तिमा गुनासो गर्दै आउनु भएको छ। एकीकरण प्रक्रियामा अन्यलता कायमै छ। कार्यक्रममा आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। कुराकानीका लागि नेकपाका नेता भीम रावल अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। रावलज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सरकार विरुद्ध चौतर्फी आक्रमण हुँदा समेत बचाउ गर्न सक्नु भएन भनेर प्रधानमन्त्री एवं तपाईँका पार्टी अध्यक्षले बारम्बार गुनासो गर्नुहुन्छ। सरकारको बचाउ गर्न सकिने अवस्था छैन अहिले?
सरकारको बचाउ गर्न सकिन्छ। सरकारको बचाउ गर्नको लागि पार्टी कमिटीको बैठक हुनुपर्छ। बैठकमा सरकारले के कस्ता कामहरू गरेको छ, कस्ता समस्याको सामना गरिरहेको छ, त्यसको समीक्षा हुनुपर्छ। सरकारका राम्रा कामहरूको बचाउ गर्न सकिन्छ। कुनै त्रुटि भएपछि त्यसलाई सच्याएर जनताको भावना अनुसार अगाडि बढ्न सकिन्छ र त्यसबाट पार्टी सरकार दुईटैको प्रतिरक्षा हुन्छ।
पार्टीमा छलफलै नगरी सरकार आफू खुसी निर्णय गर्ने अनि अपजसको भारी चाहिँ पार्टीले बोकिदिनु पर्ने भने जस्तो भयो क्या हो तपाईँलाई?
होइन, त्यस्तो होइन कि जस्तो कुनै विषय आउँछ, निर्णय भएर आउँछ, त्यो हामीलाई थाहा नै हुँदैन। थाहा नभएको विषयमा कसरी प्रतिरक्षा गर्ने, त्यो समस्या हो।
किन छलफल नभएको पार्टीमा?
त्यो त अब जसले निर्णय गर्नुहुन्छ उहाँहरूले थाहा पाउने कुरा हो।
यही कारणले नै अहिले सरकार विरुद्ध चाहिँ अलिक तपाईँहरूको चाहिँ सरकारको चाहिँ प्रतिरक्षा गर्न नसक्नु भयो होला तपाईँहरूले, होइन?
होइन, अब सरकारको बारेमा जस्तो कुनै सरकारले निर्णय गर्यो, त्यो निर्णय कुन किसिमले गर्यो, त्यसको औचित्य के थियो, जुन महत्त्वपूर्ण सबै सरकारका निर्णय हामीले थाहा पाउनुपर्छ भन्ने होइन। जनता र राष्ट्रलाई दीर्घकालीन असर पार्ने अलिक संवेदनशील विषयमा छलफल हुने हो भने हामीले त्यसको अन्तर्य थाहा पाउँछौँ, त्यो किन निर्णय भएको रहेछ भन्ने बुझ्छौँ, तथ्यहरू थाहा हुन्छ, अनि त्यसपछि त्यो तथ्यको आधारमा त्यसको प्रतिरक्षा गर्नु सकिन्छ। केही पनि नथाहा पाएपछि त अनि कसरी त्यसको प्रतिरक्षा के आधारमा गर्ने?
सरकार किन एकलौटी ढङ्गले अगाडि बढ्न खोजिरहेको छ?
त्यो त मैले बुझ्ने कुरा भएन। मैले त पार्टीको विधि र प्रणाली बुझ्छु र मैले त्यही अनुसार बारम्बार भनेको छु। हामीले सामूहिक बलबुद्धि लगायौँ भने हाम्रा निर्णयहरू पनि परिपक्व हुन्छन्। हामीले त्यसरी नै आजसम्म यो पार्टीलाई यत्रो ठुलो बनाएका हौँ। हाम्रो त्यो असल पद्धतिलाई हामीले छोड्नुहुन्न भन्ने कुरामा मैले त्यसैले बारम्बार जोड दिँदै आएको छु।
भारतबाट आयातित तरकारीमा परीक्षण नगर्ने सरकारको यसैको निर्णय, अलिकति यो सरकारको पछिल्लो सरकारले बसेर सरकारमा रहँदा गरेका निर्णयको बारेमा थोरै विश्लेषण गरौँ। यो निर्णय चाहिँ राष्ट्रिय अखण्डतामा आँच पुर्याउने खालको छ भनेर विश्लेषण पनि भइरहेछ। अब तपाईँकै पार्टीका तब तपाईँले पनि केही दिन अगाडि ट्विट मार्फत पनि यो चाहिँ अलिकति गम्भीर खाले नै छ भनेर भन्नुभएको छ। किन यस्तो निर्णय भयो?
मलाई यसमा अलिकति कुरा राख्न दिनु होला। हेर्नुहोस्, यो विश्व व्यापार सङ्गठन अन्तर्गत अन्तर्राष्ट्रिय सम्झौतामा कुनै पनि देशले मानव, पशु र वृक्षको स्वास्थ्य सुरक्षाको लागि आवश्यक उपाय अवलम्बन गर्न सक्छ।
हजुर,
यसरी अवलम्बन गरिने उपायमध्ये माछा, मासु, तरकारी, फलफुल लगायतका खाद्य पदार्थहरूमा विषादीको प्रयोग परीक्षण पनि महत्त्वपूर्ण छ। यो कुनै पनि सार्वसत्ता सम्पन्न देशले गर्न पाउँछ। यसमा भारत, चीन, जापान, युरोप, अमेरिका सबै देशले आफ्नो मापदण्ड निर्धारण गरेर उनीहरूले त्यो गर्दै आएका छन् र यस सम्झौता अनुरूप निर्यातकर्ता देशले खाद्य पदार्थ बिरुवा स्वच्छता प्रमाणपत्र जसमा ढुसी, किरा, झारपात नरहेको भन्ने यो गर्न पाउँछ। र नेपालमा गएको 3 वर्षदेखि कालीमाटीमा र 1 वर्षदेखि नेपालका काँक्राभिट्टा, विराटनगर, भण्टाबारी, जलेश्वर, सर्लाही, वीरगञ्ज, भैरवा, नेपालगञ्ज, यो कञ्चनपुरको गड्डाचौकी, बैतडीको झुलाकाट, टिमुरी, रसुवा, लुमाथाङ, मुस्ताङ, तातोपानी, सिन्धुपाल्चोकमा यहाँ क्वारेन्टाइन छ र अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ हरिहर भवनमा क्वारेन्टाइन, यो क्वारेन्टाइनका साथसाथै वेस्टेज व्यवस्थापन केन्द्र समेत रहेको छ र यसमा झन्डै नेपालले 60% यो तरकारी फलफुलको यो परीक्षण पनि गर्दै आएको छ हेर्नुहोस्, होइन। र त्यस्तै गरेर यो सङ्घीय सरकारद्वारा सञ्चालित विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला छ, त्यो चाहिँ नेपालका बिर्तामोड, झापा, नवलपुर, सर्लाही, बुटवल, रूपन्देही, पोखरा, कास्की, नेपालगञ्ज, बाँके, अत्तरिया, कैलाली, कालीमाटी, काठमाडौँमा छ। र यसमा यो धेरै प्रयोग हुने दुईटा ग्रुपका, दुईटा समूहका कार्बाभेट्स र अर्गानोफस्फेट समूहका विषादीको समेत परीक्षण हुँदै आएको छ। त यसरी गरिरहेको अवस्थामा यो किन एक्कासी कुनै परीक्षण नगर्ने भन्ने कुरा त मिलेन नि। र मैले एउटा तर्क सुन्छु, नेपालको क्षमता छैन, होइन। जति यो कस्तो हो भन्नुहुन्छ भने यो आवश्यकता अनुसार क्षमतायुक्त प्रयोगशाला स्थापित गर्दै जाने हो। र यो कस्तो प्रणाली हो भने जसरी अस्पतालहरूले बिरामीको अवस्था हेरी क्रमशः सिफारिस अथवा रेफर गर्छ त्यस्तै हो यो। सामान्य ठाउँमा सामान्य जाँच गर्ने, धेरै भएपछि अनि त्यसलाई ठुलो ठाउँमा पठाउने प्रणाली हो। अनि हामी एउटा गर्दै आएको कुरा हठात सरकारले अब हामी कुनै पनि परीक्षण गर्दैनौँ, यो किन भन्यो? मैले त्यसमा आश्चर्य प्रकट गरेको
यो भारतीय दबावमै हो भन्ने तपाईँहरूको पनि निष्कर्ष हो, तपाईँको पनि?
होइन। म हेर्नुहोस् कुनै निष्कर्ष निकाल्न चाहन्न, म यति मात्रै भन्छु कि नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो र संविधानको धारा 44मा हामीहरू के कुरा उल्लेख छ भने उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्राप्त हुनुपर्ने अधिकारको प्रत्याभूति नेपाल सरकारले गर्नुपर्छ भन्ने कुरा छ। र संविधानको धारा 4 र 5मा संविधानको धारा 4मा सार्वभौमताको प्रयोग नेपाल सरकारले गर्छ, नेपाल सार्वभौम सत्ता सम्पन्न एउटा अखण्ड स्वाधीन देश हो भन्ने छ। र त्यस्तै गरेर धारा 5मा राष्ट्रिय हितको रक्षा र प्रबन्धन गर्नु सरकारको कर्तव्य हो भनेको छ। त त्यसमा त अडिग हुनु पर्यो नि। अन्तर्राष्ट्रिय कानुनले हामीलाई अधिकार दिएको छ, नेपालको संविधानले अधिकार दिएको छ, जनताको स्वास्थ्यको सुरक्षा भारतले गर्छ, चीनले गर्छ, अमेरिका, जापान सबैले गर्छन्, अनि हामीले त्यो गर्न किन हुँदैन?
राहुलजी, तपाईँ सत्तारूढ दलको महत्त्वपूर्ण नेता पनि हुनुहुन्छ, जिम्मेवार पदमा बसेर काम गरिरहनु भएको छ। यो सरकार यो निर्णयबाट पछि हट्नु पछाडिको कारण चाहिँ के हुन सक्छ?
अब यो कारण त पार्टीमा छलफल भएपछि थाहा होला या सरकारले भनेपछि थाहा होला, तर मलाई आश्चर्य के कुरामा लागेको छ भने यो बिर्तामोड, बुटवल, विराटनगर, सर्लाही, कालीमाटी, पोखरा, अत्तरिया, नेपालगञ्जमा यो प्रचलित 29वटा विषादी, अघि मैले भनेका दुईटा समूह र 29 विषादीको परीक्षण गर्दै आएकोमा अब कुनै परीक्षण गर्न नपर्ने, यो किन यस्तो आश्चर्यको कुरा आयो? यो झन् हामीले आफ्नो क्षमता बढाउँदै जानुपर्ने, हामीले चाहिँ नयाँ नयाँ प्रयोगशाला खोल्दै जानुपर्ने। अहिले पनि नेपालमा हेर्नुहोस्, जो कृषि मन्त्रालय अन्तर्गत जनशक्ति छ, त्यो जनशक्तिमध्ये 300 त त्यसका दक्ष व्यक्ति नै छन्, अरू 2000 व्यक्तिहरूलाई त्यसमा परिचालित गर्न सकिन्छ। तर म तर्क के सुन्छु भने हामीसँग क्षमता छैन, हामीसँग प्रयोगशाला छैन, अनि यो भएको के हो त? यो त मैले नेपाल सरकारकै विभिन्न सम्बन्धित,
भारतीय पक्षले विषादी परीक्षण कार्य नरोक्नु भनेर पत्र पनि पठाइसकेका रहेछ नि। यो पत्र पाइसके पछाडि झुकेकै हो सरकार भन्ने कुरामा त धेरै चाहिँ सरकारवालाहरू निष्कर्षमा पुगिसकेका छन्।
अब हेर्नु यो चाहिँ के छ भने यदि त्यस्तो खालको हो भने त कसैले चाहिँ कुनै देशले त्यस्तो पठाएर अनि आफ्नो नेपालले आफ्नोसँग भएको क्षमता आफूले गर्दै आएको काम रोक्ने भने त बडा दुःखद कुरा हो यदि त्यस्तो हो भने। तर यो सम्बन्धमा अब हामीलाई जानकारी गराइएको छ
प्रधानमन्त्रीज्यूले पनि झुटो बोल्नु भएको रहेछ यो विषयमा, जस्तो पत्र आइसकेको विषयलाई कहाँ पत्र आयो भनेर त्यत्रो चाहिँ स्पष्टीकरण दिनुभयो। अहिले पत्र आएको कुरा खुल्लमखुल्ला रूपमा सार्वजनिक पनि भयो।
होइन, त्यही त मैले भन्दैछु नि, मैले त्यो पत्र भन्नुहोस् न आधिकारिक रूपमा त्यो पत्र मैले सार्वजनिक रूपमा जुन आएको छ सञ्चार माध्यममा, मैले त्यसले सुरुमै भने यदि कसैले दबाब दिएको भने त्यो दबाब को अगाडि आफ्नो जनताप्रति देशप्रतिको कर्तव्यबाट विमुख हुनु उचित होइन भनेर मैले यसभन्दा अगाडि नै भनिसकेँ।
हजुर,
फेरि यो कुरा जस्तो भन्नु भारतले हेर्नुहोस्, भारतको पटना, लखनऊ र कलकत्तामा त्यस्ता परीक्षण केन्द्र छन्, जम्मा त्यहाँ भारतमा भारतको फुड सेफ्टी अथोरिटी भन्ने छ, उसका 35 जति केन्द्रहरू छन् र उसले पनि सिमानामा कहाँ जाँच्छ त? हाम्रो नेपालमा भएका तरकारी फलफुल हेर्नुहोस् त, कहिले लखनऊ पठाउँछ, कहिले कलकत्ता पठाउँछ, कैयौँ हप्तौँ त्यो सिमानामा रहन्छ।
अदुवा निकासीमा हुने दुःखको त अझ कुरा अर्कै छ।
होइन, मैले यस सन्दर्भमा तपाईँलाई के कुरा भन्न खोजेको भने कतिपय मान्छे के तर्क दिन्छन् भने हाम्रो सिमानामा ठ्याक्क त्यो ट्रक आउने बित्तिकै त्यहीँ जाँच्नु पऱ्यो नि भन्छन्, अनि भारतले जाँच्छ त त्यहीँ, हाम्रा तरकारी फलफुलहरू लखनऊ, पटना, कलकत्ता किन पठाउँछ त? मैले अघि तपाईँलाई रेफरल सिस्टम जस्तो अर्थात् एउटा जाँच गर्ने, अनि त्यसले भएन भने त्योभन्दा माथिल्लो पठाउने।
हजुर हजुर,
हाम्रा जुन परीक्षण अहिले 60% जति लगभग जुन नेपाल सरकारको तर्फबाट विषादी परीक्षण हुँदै आएको थियो, ती केन्द्रहरू धेरै टाढा छैनन्। हेर्नुहोस्, हाम्रो बबरमलमा यद्यपि हरिहर भवनमा बबरमलमा हाम्रो अत्याधुनिक एउटा प्रयोगशाला मेसिन छ त्यहाँ। अब यी कुराहरू त हामी गर्दै आएको कुरा हो, यसलाई झन् सुदृढ गर्दै जानुपर्ने। भारतसँग दुई देशको बिचमा पारस्परिक समानताको आधारमा हामी विषादी दुईटै देशका जनतालाई किन खुवाउने, हामी पारस्परिक रूपमा प्रमाणपत्र दिउँ, त्यो प्रमाणपत्रको आधारमा हामी आयात निर्यात सहज बनाउँ भनेर वार्ता गर्नुपर्नेमा उल्टै सरकारले अबदेखि विषादी परीक्षण गर्दैन भन्नु मिल्छ? त्यस्तो भइरहेको कामलाई पनि ओझेलमा पार्ने गरेर त्यो त भएन नि। अब यो कुरा गर्दाखेरि सरकारको विरोध होइन, यो त देशको सरकारले त मद्दत गरेको, ए है हाम्रा यस्ता यस्ता परीक्षण केन्द्र छन्, हाम्रो यो जनशक्ति छ, हामीले रोग किरा र विषादी परीक्षण गर्ने हाम्रो यो लामो समयदेखि प्रणाली छ, संविधानमा यो छ, हामी त्यसबाट पछि नहटौँ, यो हाम्रो अधिकार हो भन्दा त मलाई लाग्छ यो त सरकारलाई मद्दत हुनुपर्ने हो।
यस्तो हजुर, यो दीर्घकालीन महत्त्वका विषयमा सरकारले गर्ने निर्णयहरू तपाईँले पनि भन्नुभयो पार्टीमा छलफलै हुँदैन भनेर, यति धेरै विवादित भइरहेको छ सरकार, जस्तो गुठी विधेयकदेखि लिएर मिडिया काउन्सिल विधेयक, मानवाधिकार विधेयक, पछिल्लो समय तरकारी परीक्षण नगर्ने सरकारको निर्णय, यस्ता यस्ता महत्त्वपूर्ण विषयहरूमा चाहिँ पार्टीमा छलफलै नहुँदाखेरि यसले कस्तो प्रभाव पारिरहेछ? अघि पनि भने मैले, जस्तो पार्टीमा छलफल चाहिँ नगर्ने, त्यसको अपजसको भारी चाहिँ फेरि पार्टीले बोकिदिनु पर्ने, यस्तो चाहिँ अलिकति असहज परिस्थिति भइरहेछ होइन?
हेर्नुहोस्, यसले के हुन्छ भने संवेदनशील विषय र राष्ट्रिय महत्त्वका विषय, हाम्रो यस्तो एउटा संवेदनशील भूराजनीति भएको देशमा हाम्रो परराष्ट्र नीतिसँग सम्बन्धित विषय हामी विगतमा पार्टीमा छलफल गर्थ्यौँ। हेर्नुहोस्, म आजकल कहिलेकाहीँ दुखित पनि हुन्छु, यस्ता संवेदनशील विषयमा पार्टीमा छलफल भएदेखि त पार्टी समग्र रूपमा सरकारको प्रतिरक्षा गर्न उत्रिन्थ्यो नि त। अब जस्तो उदाहरणको लागि भन्नुहोस्, हामी स्वतन्त्र असंलग्न परराष्ट्र नीति पञ्चशीलको आधारमा जाने भनेका छौँ। अब बेला बेलामा कुरा उठ्छ शक्ति राष्ट्रको गठबन्धनमा जाने, संयुक्त सैनिक अभ्यास यहाँ पोखरामै भयो, हामीले देखिराखेका छौँ। अब कोही कोही मान्छे भन्छन् तैँले संयुक्त सैनिक अभ्यासको किन विरोध गरिस्, प्रधानमन्त्रीको विरोध गरिस्। यो प्रधानमन्त्रीको विरोध हो भने नेपालको संविधानले संयुक्त सैनिक गठबन्धनमा नजाने भन्ने, अनि त्यो चाहिँ संविधान अनुसार जाउँ न। नेपालको कम्युनिस्ट पार्टीले 2006 सालदेखि असमान सन्धि सम्झौताको विरोध गर्दै आयो, गोर्खा भर्तीको विरोध गर्दै आयो। अब गोर्खा भर्तीमा महिलाको भर्ती सुरु भयो हेर्नुहोस्। अब यो नगरौँ न भन्दाखेरि प्रधानमन्त्रीको विरोध हुन्छ, यो त मलाई अचम्म लाग्छ। त्यसकारण म अहिले पनि भन्न चाहन्छु, मैले पार्टीमा पनि भनेको छु, हामी सामूहिक छलफल गरौँ। संवेदनशील विषयमा कुनै नयाँ कुरा राष्ट्रलाई दीर्घकालीन असर पार्ने कुरा छ भने पार्टीमा सुविचारित रूपमा विचार विमर्श गरेर निर्णय गऱ्यौँ भने त हामी त्यसको प्रतिरक्षा गर्छौँ नि त बाहिर। अब थाहा छैन, उल्टो नेपालको कम्युनिस्ट पार्टीले विगतमा गरेका घोषणाहरू अनि नेपालको संविधानसँग अमिल्दा कुराहरू, राष्ट्रलाई अलिकति क्षति पुर्याउने, जनताको स्वास्थ्यमा असर पुर्याउने कुरा आएपछि त हामी त जनप्रतिनिधि पनि हौँ नि त। जनताको अगाडि प्रतिनिधि सभाको सदस्य हुँदा हामीले देश जनताको रक्षा, उहाँहरूको हितको लागि काम गर्नेछौँ भनेर हामीले शपथ पनि त खाएका छौँ नि। आफ्नो कर्तव्य निर्वाह गर्न पर्यो नि हामीले।
सरकार एकलौटी निर्णय गर्दै जाने, प्रतिरक्षा चाहिँ पार्टीले गरिदिनु पर्ने भन्ने किसिमको तपाईँहरूको गुनासो है?
होइन, मेरो त्यो गुनासो होइन। म के भन्न चाहन्छु भन्दाखेरि हामीले यत्रो ठुलो ऐतिहासिक सफलता प्राप्त गरेका छौँ। नेपालको इतिहासमा कम्युनिस्ट पार्टीले यत्रो अभूतपूर्व उपलब्धि प्राप्त गरेको छ। यसको अधिकतम सदुपयोग गर्नको लागि पार्टीका सम्बन्धित निकायहरूमा छलफल गरेर अधिकतम रूपमा जनतालाई सेवा दिउँ। देशलाई विगतका सामन्ती व्यवस्थाले थोपरेका अनेक विकृति, असमान सन्धि सम्झौताहरू र नेपालले शिर झुकाउनु पर्ने त्यस्ता व्यवहारबाट मुक्त गरौँ। यसमा सम्पूर्ण पार्टीको शक्ति परिचालन गरौँ, विपक्षीलाई पनि विश्वासमा लिउँ, उहाँहरूसँग पनि छलफल गरौँ। किनभने राष्ट्रका साझा विषयवस्तुमा त र यो देशको हितका कुरामा हामी जोसँग पनि खुला छलफल गर्न सक्छौँ नि। र त्यसो भएपछि राम्रो हुन्छ भनाइ हो, यो गुनासोको कुरा होइन, यो राम्रो गर्ने आशयबाट भनिएका कुराहरू हुन् यिनीहरू।
हजुर। तिनै जनताले करिब 2/3 बहुमत दिएर सरकारमा पठाए, अहिले तिनै जनताले सरकारको गलत कदमको खबरदारी गर्दा चाहिँ सरकार बारम्बार दुश्मनी देख्ने, यो अलिकति जनमतप्रतिकै अपमान भएन?
हेर्नुहोस्, संसारमा कुनै पनि देशको जनताले कहीँ पनि त्यो राम्रो कुरा गरोस् भनेर कुनै पनि सरकारलाई मत दिएको हुन्छ र कुनै पनि कामको लागि आँखा चिम्लेर तिमीले जतिसुकै गल्ती गर्यो पनि मैले हात काटेर दिएँ भनेर कहीँको जनताले पनि भनेको हुँदैन। हामीले के ख्याल गर्नुपर्छ भने जनताले कुनै कुरा उठाएपछि त्यसमा कुनै सत्यता छ कि विनम्रतापूर्वक ग्रहण गर्नुपर्छ। अब कुनै तर्क नभएपछि, आफूसँग कुनै त्यसको खण्डन गर्ने आधार नभएपछि आक्रोशित हुने, अपशब्द प्रयोग गर्ने, अझ सकिन्छ भने हेर्नुहोस् यो गलत प्रवृत्तिले त के हुन्छ भने पहिले मान्छे गलत गाली गलोजमा उत्रिन्छ, अपशब्द प्रयोग गर्छ, हुँदा हुँदा भौतिक आक्रमणमा उत्रिने दिशातर्फ पुग्छन् हामीले गलत बाटो लियौँ भने। त्यसैले जनताले उठाएका कुराहरू गलत छन् भने त्यसलाई तथ्यसङ्गत ढङ्गले, शिष्ट ढङ्गले त्यसलाई खण्डन गर्नु पर्यो, सम्झाउनु पर्यो, बुझाउनु पर्यो। पार्टीको शक्तिलाई हाम्रा विधि छन्, पद्धति छन्, प्रणाली छन्, त्यसबाट परिचालित गर्नु पर्यो। यदि उनीहरूले भनेका कुरा सही छन् भने त्यसलाई मनन पनि गर्नु पर्यो, चिन्तन पनि गर्नु पर्यो। हामी कम्युनिस्ट पार्टीले अवलम्बन गरेको जनतालाई दिने, जनताबाट सिक्ने भनेको त्यही त हो नि मार्क्सवादमा।
तपाईँले कुरा पनि उठाउनुभयो, सरकार र सरकार वरिपरि रहेका व्यक्तिहरूको अभिव्यक्ति पछिल्लो समय असाध्यै तल्लो स्तरको हुन थालेका छन्, अलि हताश मानसिकताको जस्तो पनि देखिन्छ। सरकार कतै भित्रभित्रै अलिकति गलिरहेको, कमजोर बनिरहेको जस्तो त्यस्तो भान हुन्छ तपाईँलाई?
होइन, म त त्यस्तो केही पनि भन्न सक्दिनँ। किन भन्नुहुन्छ भने पार्टीको बैठक भएर सरकारले गरेका काम समग्र रूपमा त्यहाँ प्रस्तुत भएर अनि हामीलाई पनि लागेका कुरा भनेर समीक्षा भएदेखि कस्तो स्थिति छ भन्ने कुरा त्यसको वस्तुगत चित्र अगाडि प्रस्तुत हुन्थ्यो। अब केही पनि नभएपछि त अब कुनै कुराहरू जस्तो अहिले विषादीको कुरा मैले भर्खरै चर्चा गरेँ या अरू विषयमा पनि मैले कतिपय टिप्पणी गरेको छु, त्यस्ता कुरा बाहिर आएपछि हामीले तथ्यको आधारमा भन्ने हो, हेर्नुहोस् होइन। अब अन्यथा त्यहाँ सरकारको तर्फबाट तथ्यगत रूपमा यस्तो यस्तो हो भन्ने प्रस्तुत नहुँदासम्म अब त्यत्तिकै अनुमानको आधारमा हेर्नुहोस्, कसैप्रति पूर्वाग्रह राखेर टिप्पणी गर्ने कुरा पनि छैन। म त त्यो चाहन्न। हेर्नुहोस्, मैले अहिले जतिसम्म कुरा बोलेको छु मैले तथ्यको आधारमा, नेपालको संविधान, नेपाल कम्युनिस्ट पार्टीको विधान, यसका घोषित नीतिहरू, उद्देश्यहरूको प्रतिरक्षा गर्न र सरकारलाई सचेत गराउनको लागि मात्रै मैले त्यो बोलेको हुँ। त्यसमा कुनै व्यक्तिलाई निन्दा गर्ने, पूर्वाग्रह राख्ने या नभएको कुरा उछाल्ने, एउटाले कसैले मलाई भन्नुहोस् त, मैले नभएको कुरा कहीँ बोलेको, यो तथ्यहीन तैँले बोलिस् भनेर म त्यहाँ महसुस गरौँला। तर अब देशको हितमा हामी काम गर्ने भनेर यत्रो कम्युनिस्ट पार्टी स्थापना भएको छ, जनताले यत्रो ठुलो विश्वास गरेका छन्, हामी यति लामो समयको सङ्घर्षपछि यत्रो महत्त्वपूर्ण उपलब्धिमा आएका छौँ, यसको सदुपयोग गर्नु पर्यो, जनता र देशको हितमा हामीले अगाडि काम गरौँ भन्नु त अनुचित हो र।
राहुलजी, यो विषयमा अब तपाईँले बारम्बार अब यही विषय जोडिरहनु भएको छ, यो पार्टीमा पटक्कै छलफल नहुनु, एजेन्डा प्रवेशै नगराउनुको कारण चाहिँ के हो?
अब यो त अब जसले बोलाउनु भएको छैन, म त बैठक बोलाउने कुनै आधिकारिक व्यक्ति भइनँ, हेर्नुहोस्, मैले यसको जवाब दिने कुरा भएन।
हजुर हजुर हजुर।
अब जसले बैठक बोलाउनु पर्ने उहाँहरूले किन बोलाउनुहुन्न, त्यो त उहाँहरूलाई सोधेपछि उहाँहरूको मनमा के छ, अब मानिसको मनमा पस्न सकिँदैन हेर्नुहोस्, होइन, त्यत्तिकै अनुमानको आधारमा भन्ने कुरा पनि भएन। तर हाम्रो पार्टीको विधानको कुरा गर्ने हो भने स्थायी कमिटीको बैठक पुस महिनामा बसेको, स्थायी कमिटीका बहुमत सदस्यले दुई दुई महिनामा बैठक बस्नुपर्छ भनेर हामीले लेखेर दियौँ, विधानमा 3 महिनामा बस्ने भनेर लेखेर आयो। तर त्यो विधानमा लेखिए अनुसार पनि बैठक हुँदैन। केन्द्रीय कमिटीको बैठक पार्टी एकीकरणपछि भएको थियो, हामीले विधान पारित गरेका थियौँ, त्यसपछि बैठकै छैन। अनि कसरी पार्टीको जनशक्ति, पार्टीका केन्द्रीय सदस्यहरू त्यसमा भएका निर्णयहरूप्रति स्वामित्व लिएर त्यसको प्रतिरक्षा गर्न उनीहरू कसरी परिचालित हुन्छन् त? त्यो त सामान्य रूपमा सबैले बुझ्नुपर्ने कुरा हो।
तपाईँलाई त बारम्बार अरिङ्गाल चाहिँ उत्रिन आह्वान गर्दै आउनु भएको छ नि प्रधानमन्त्रीज्यूले।
होइन, मेरो त्यसमा टिप्पणी छैन। हेर्नुहोस्, किन भन्दाखेरि पार्टी सञ्चालन गर्ने निश्चित विधि र पद्धति र प्रक्रियाहरू हुन्छन्। त्यो विधि र प्रक्रियाबाट अगाडि गयौँ, हामीले निर्णयलाई त्यो अनुसार गऱ्यौँ भने हाम्रो विगतका अनुभव छन् नि त, यत्रो वर्षको हामीसँग अनुभव छ नि, हामी कुनै भर्खर नजानेको, नसिकेको, नबुझेको मान्छे त होइनौँ नि। हामीले त्यसरी गयौँ भने त्यो पार्टी पनि त्यही रूपमा परिचालित भएर जान्छ। हेर्नुहोस्, हामीले यो शक्ति आर्जन त्यसरी नै गरेका हौँ। तर पार्टीका सम्पूर्ण संयन्त्रहरू एक वर्षसम्म त पार्टी विघटित अवस्थामा रह्यो। ती सम्पूर्ण संयन्त्रहरूलाई निष्क्रिय बनाइएपछि अन्यलाई समर्थन गर भनेर मान्छे कसरी परिचालित हुन्छ भन्नुहोस्, के आधारमा परिचालित हुन्छ?
यो बालुवाटार र धुम्मराई बीचको यो बढ्दो दूरीले पार्ने प्रभाव के हो दीर्घकालमा पार्टीलाई?
त्यो त प्रश्न छ। त्यो प्रश्न के छ भन्दाखेरि सरकारका कुरा पार्टी मार्फत जनतालाई थाहा नहुने, जनताको मनोभावना पार्टी मार्फत सरकारमा नजाने एउटा।
हजुर।
दोस्रो, पार्टीका नेताहरू जो आखिर सरकारमा जानुभयो भने त पार्टीकै नेताहरू, पार्टी स्वयं अध्यक्षकै नेतृत्वमा सरकार छ। अब त्यो सरकारमा रहने नेता र जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू र सरकारमा नरहेका जस्तो स्थायी कमिटीका सदस्यहरू या सचिवालयका सदस्यहरू, केन्द्रीय कमिटीका सदस्यहरू, उहाँहरूको बिचमा एक विषयहरूलाई बुझ्ने, त्यसबारे समझदारी गर्ने जुन परिपाटी हो त्यो परिपाटी कमजोर हुन्छ। त्यो परिपाटी कमजोर हुने बित्तिकै जसरी राष्ट्रको हितमा सम्पूर्ण शक्ति परिचालित हुनुपर्ने हो, हामीले निर्वाचनमा गरेका बाचाहरू, घोषणा जारी गरेका घोषणापत्रहरू, कम्युनिस्ट पार्टीले सुरुदेखि भन्दै आएका कुराहरू, त्यो नीति निर्देशन अनुरूप सरकार पनि परिचालित हुने र सरकारले गरेका कामहरूलाई जनताको बिचमा लगेर त्यसलाई प्रचारित गर्ने काम एकदमै हुन सक्दैन। त्यो दूरी बढ्यो भने
यो गुनासोका बीचमा अब यो सरकार परिवर्तनको कुरा पनि आइरहेछ, यो सम्भावना देखिन्छ? जस्तो अब तत्कालीन नेकपाले पनि यो विषय आवाज उठाइरहेछ, पार्टीकरणका क्रममा सत्ता सरकार परिवर्तनको विषय पनि ले पनि प्रमुखता पाएको थियो, के सम्भावना छ?
त्यो मलाई जानकारी छैन, यो मलाई जानकारी छैन यसमा के भइरहेछ, किनभने यसमा काम कहीँ छलफलमा मैले भाग लिएको पनि छैन, त्यो मलाई कसैले जानकारी पनि गराएको छैन। जानकारी नभएको कुरामा म अनुमान गरेर कुनै कुरा भन्नु त्यति उचित ठान्दैन।
तपाईँ पार्टीको उपाध्यक्ष जस्तो पदमा बसेर काम गरिरहनु भयो, अहिले पनि सचिवालय सदस्यको रूपमा हुनुहुन्छ, यति धेरै
होइन, म सचिवालयको सदस्य छैन, तपाईँ सच्याउनुहोस्, म स्थायी कमिटीको सदस्य मात्रै।
स्थायी कमिटी सदस्यको रूपमा हुनुहुन्छ, तर तपाईँ पार्टीमा एकदमै अग्रपङ्क्तिमा रहेर धेरै समय काम गर्नुभयो, तर अहिले पार्टीका सबै क्रियाकलापप्रति यति धेरै अनभिज्ञता दर्शाइरहनु भएको छ, यो किन यस्तो अवस्था आयो?
यो पार्टीका बैठक नभएर हो। जस्तो भन्नुहोस्, म आफू जुन सुदूरपश्चिम प्रदेशको इन्चार्ज छु, त्यहाँका कुरा मलाई थाहा छन्। म भर्खरै मैले त्यहाँका 9 जिल्लामा जिल्ला कमिटीका सदस्यहरूको शपथ कार्यक्रम सम्पन्न गरेर अछाम जिल्लामा 8वटा आमसभा समेत सम्पन्न गरेर आएँ। त्यहाँको कुरा म बुझ्दछु, थाहा पाउँछु। तर राष्ट्रिय महत्त्वका कतिपय निर्णयहरू, विषयहरू जस्तो यस विषयमा त मैले किन दोहोऱ्याउँ न, अहिले नै जस्तो भन्नुहोस् न, आइफा अवार्डको कुरादेखि लिएर विषादीको कुरा पछिल्लो चरणमा उठेको छ, यहाँभन्दा अगाडिका कुराहरू उठाइसकेका थिएँ, म किन दोहोऱ्याउँ।
हजुर हजुर हजुर।
अब यी विषयहरूमा पार्टीमा छलफल भएर एउटा निष्कर्ष निकालेर कमिटीले निर्णय गरेको भए म बोल्दिनँ थिएँ नि बाहिर। त्यो त मलाई थाहा छ नि, म बुझ्छु नि। मैले हेर्नुहोस् 31-32 सालदेखि आजसम्म निरन्तर यो पार्टीमा काम गर्दा यो पार्टीलाई फुट्न नदिन, यो पार्टीलाई एकताबद्ध बनाउन, यो पार्टीका नेताहरूका बिचमा उठेका कतिपय अन्तर्विरोधहरूलाई समाधान गर्न र अरू थुप्रै ठाउँमा पार्टीले खटाएका मोर्चामा मैले सफलतापूर्वक काम गर्दै आएको छु नि। म आज पनि यो पार्टी बलियो भएको हेर्न चाहन्छु। तर कतिपय कुराहरू राष्ट्रको हित प्रतिकूल त्यसको परिणाम त्यो देखिएपछि त्यसमा त सचेत तुल्याउनु पर्यो नि सम्बन्धित निकाय र व्यक्तिहरूलाई।
दुईटा पार्टी मिलेको जस्तो मात्रै देखियो, साँच्चीकै अनुभूति गर्न चाहिँ पाउनु भएको छैन है तपाईँहरू?
होइन, पार्टी मिल्यो त मिल्यो, तर के भयो भन्नुहुन्छ भने केन्द्रीय कमिटी हामीले बनायौँ, स्थायी कमिटी बनायौँ, सचिवालय बनायौँ, पोलिट ब्युरो हामीले बनाएका छैनौँ, जनसङ्गठनहरूको एकीकरणको काम सम्पन्न भएको छैन, स्थानीय तल्ला तहहरूमा अझै एकीकरणको काम बाँकी छ।
हजुर हजुर
र त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भने पार्टीले जुन निरन्तर रूपमा राष्ट्रिय महत्त्वका विषयहरू, पार्टीसँग सम्बन्धित कतिपय संवेदनशील विषयहरू, जनतासँग सम्बन्धित विषयहरूमा जसरी छलफल हुनुपर्ने हो, त्यो छलफलको प्रक्रिया अवरुद्ध भयो।
हजुर
त्यो अवरुद्ध हुनुको अर्थ के हो त भने हामी सामूहिक बल बुद्धि विवेक लगाएर त्यो बल बुद्धि विवेकका साथ अगाडि बढ्ने हाम्रो जुन बाटो हो त्यो बाटो साँगुरियो।
हजुर राहुलजी,
त्यसरी साँगुर्याउनु हुँदैन भन्ने मेरो धारणा हो।
तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलसँग कुराकानी गरिरहेका छौँ। राहुलज्यू, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, अब एकदमै संक्षिप्त जवाफको अपेक्षा गर्छु। जम्मा जम्मी 2 मिनट मात्रै बाँकी छ। विकल श्रेष्ठले सोध्नु भएको छ काठमाडौँको सुन्धाराबाट, नाकाबन्दीका बेला प्रधानमन्त्रीको अडानलाई जनताले साथ दिएर जिताएका थिए, अब आफ्नो अडान र जनताको पक्षमा निर्णय गर्ने फिर्ता लिने काम प्रधानमन्त्रीबाट फेरि भयो, योले त पार्टीलाई झन् घाटा पार्दैन भनेर सोध्नु भएको छ।
होइन, हामीले आफ्नो राष्ट्रको हितमा अडान लिनुपर्छ, नभए देशलाई घाटा पार्छ भन्ने तपाईँको भनाइ ठिक हो।
चन्द्रमान श्रेष्ठले कपनबाट, बलबहादुर भट्टराईले झापाबाट, मेघराज पौडेलले सप्तरीबाट एउटै आशयको प्रश्न गर्नुभएको छ। तपाईँले जस्ता ठुला नेताले सरकारको आलोचना गरेको सुहाएन नि, अबको 5 वर्षभित्र सरकार कहाँ जाला विश्लेषण गरिदिनु होला भन्ने सोध्नु भएको छ उहाँले।
यो सरकारको आलोचना गरे होइन, नेपालले लामो समयसम्म भारतसँग पारस्परिक मान्यता सम्झौताको आधारमा नेपालले गरेको प्रमाणीकरण भारतले स्वीकार गर्ने र भारतले गरेको प्रमाणीकरण नेपालले स्वीकार गर्ने भन्ने कुरामा जोड दिँदै आएको छ। भारतले मानेको छैन। भारतका सामान नेपालमा सहजै आउँछन्, नेपालका सामान भारतमा परीक्षण नगरी जाँदैनन्।
हजुर
त यस्तो नगरौँ र पारस्परिक आधारमा जाउँ भनेको यो आलोचना होइन, यो देशको हितमा र सरकारलाई सहयोग गर्ने कुरा हो।
हजुर। पुरुषोत्तम पोखरेलले सोध्नु भएको छ चापागाउँबाट, श्याम खतिवड़ाले इनरुवाबाट, बाबुराम भट्टराईले चाबहिलबाट सोध्नु भएको छ, भारतप्रतिको लम्पसारवाद किन यति धेरै विघ्न, दलीय व्यवस्था हाबी भएको मुलुकमा सचिवलाई दोष दिन मिल्छ सरकारले भनेर सोध्नु भएको छ उहाँले।
होइन, म अब तपाईँले भनेको शब्द त म प्रयोग गर्दिनँ, तर जे होस् तपाईँले जे कुरा सङ्केत गर्नुभएको छ, नेपालले लामो समयदेखि बाह्य दबाब झेल्दै आएको छ र कतिपय व्यक्तिहरू त्यस्ता दबावका सामु झुकेका पनि छन्। त्यो स्थितिलाई तोड्नको लागि नै जनताले हामीलाई यत्रो मत दिएको हो।
हजुर।
अब हामीले पारस्परिक हितको आधारमा अन्तर्राष्ट्रिय कानुन नेपालको संविधान अनुसार अडेर अगाडि बढ्नुपर्छ भन्ने तपाईँको भावना एकदम ठिक हो।
प्रकाश थापाले धापाखेलबाट सोध्नु भएको छ, यो चाहिँ तपाईँसँग सम्बन्धित प्रश्न छ, तपाईँ सत्ता बाहिर बस्नु पर्दाखेरिको पीडा पोखिरहनु भएको त छैन, अहिले तपाईँ पनि त सरकारमा हुँदाखेरि त्यस्तो उल्लेख्य काम त भएको थिएन भनेर सोध्नु भएको छ। एकदमै छोटोमा जवाफ दिनु होला।
यो एकदमै गलत थापाजी, तपाईँ मेरो पृष्ठभूमि हेर्नुहोस्, मैले सरकारमा छँदा राष्ट्रिय सुरक्षा नीति ल्याउने कुरामा एकदमै पहल गरेँ। तपाईँ राष्ट्रिय सुरक्षा नीतिमा हेर्नुभयो भने कसको अगाडि नझुक्ने, यस्ता विषादीको परीक्षण गर्ने लगायतका अहिले जनताले खोजेका जम्मै कुरा त्यहाँ छन्। त्यसबाहेक त्यति बेला तपाईँ मेरो विद्यार्थी कालदेखि आजसम्म हेर्नुभयो भने म त मन्त्री पद त्याग्ने व्यक्ति हुँ, मलाई कुनै पदको आवश्यकता होइन, राष्ट्रको लागि मैले बोलेको हुँ र जो मान्छेले त्यस्तो प्रचार गरेका छन् मेरो देशभक्तिको झन्डालाई झुकिहाल्छ कि भन्ने सोचे होला, त्यो झन्डा झुक्दैन।
राहुलज्यू, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँ र सम्पूर्ण प्रश्नकर्ताहरूलाई पनि हार्दिक धन्यवाद।
हवस्, आजको लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता भीम रावलसँग सरकारका पछिल्ला विवादास्पद कदम, पार्टी एकीकरण प्रक्रियामा भइरहेको ढिलाइ लगायतका विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी कृष्ण भण्डारी र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।